नमस्कार, स्वागत छ। राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित हुने गरेका छौं। आज पनि हामी उपस्थित भएका छौं। सुरुमा हामी सूचना प्रवाह गर्छौं। अहिले हामी नेपालको पूर्वी भूभाग झापा, इलाम, पाँचथर, ताप्लेजुङको यात्रामा छौं र विशेषतः हामीले झापाका साथीहरूसँग, इलामका साथीहरूसँग भेटघाट भइसकेको छ। अब उकालो लाग्दैछौँ। पाँचथर अनि ताप्लेजुङका साथीहरूसँग भेटघाट गर्ने जमर्को रहेको छ। अनि पाथिभरा माताको दर्शन, पाथिभरा माताबाट आशीर्वाद लिने, सबैको कल्याण होस्, हे भगवान राम्रो होस्, राम्रो गर्न सकियोस्, केही न केही सकारात्मक काम, सकारात्मक सोच चिन्तन विकास गर्न सकियोस् भन्ने मनसायका साथमा यहाँ आएका हौँ। तपाईँको पनि साथ सहयोग रहनेछ राम्रो कामका लागि। यो कुराकानी जोड्यौँ। हामीसँग भेटघाट गराउन चाहनुहुन्छ, कुराकानी गराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गरेर कुराकानी गर्न वा भेटघाट गर्न सक्नुहुन्छ। तपाईँका आफन्त इष्टमित्र यो भेगमा हुनुहुन्छ अथवा यतै हुनुहुन्छ भने, हामीलाई सुन्दै हुनुहुन्छ भने भेट गर्न सक्नुहुन्छ। हामीलाई भेट गर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073 यो मोबाइल नम्बर हो, 9841405073। तपाईँले भाइबरमा पनि यही नम्बर सर्च गर्न सक्नुहुन्छ, युट्युबमा पनि यही नम्बरबाट हामीलाई खोज्न सक्नुहुन्छ। हाम्रा बारेमा धेरै जानकारीहरू लिन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ अनि कमेन्ट लेख्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल अनि पञ्चाङ्ग। यो राशिफल मिति विक्रम सम्वत 2075 साल चैत्र महिनाको 4 गते सोमबारको लागि। चैत्र महिनाको 4 गते सोमबारको दिनमा इस्वी सन् 2019 मार्च महिनाको 18 तारिक परेको छ। शकसंवत् 1940, मृदकृत नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1139 चिल्लाथ्व, फाल्गुन शुक्ल पक्षको द्वादशी तिथि परेको छ। नक्षत्रमा अश्लेषा नक्षत्र परेको छ भने योगमा सुकर्मा योग परेको छ। करणमा बालव करण परेको छ। आनन्दादि योगमा सौम्य योग परेको छ। चन्द्रमा कर्कट राशिमा रहेका छन्। यस अर्थमा यात्रामा निस्कँदा उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। यही उत्तर दिशाबाटै यात्रा गर्न असमर्थता जनाउनुहुन्छ वा गाह्रो हुन्छ भने मठ मन्दिरको दाहिने परिक्रमा गर्नु, पूजित किसिमका बिरुवाको दाहिनेबाट पुरा परिक्रमा गर्नु, सबै दिशा पर्नेछन्, सबै काम राम्रो हुनेछन्। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अझ यात्रालाई राम्रो बनाउन चाहनुहुन्छ, अझ धेरै राम्रो होस् भन्न चाहनुहुन्छ भने चराचुरुङ्गीको सेवा गर्नु, बोट बिरुवामा पानी लगाउनु, माग्ने मान्छेलाई खानेकुरा खान दिएर यात्रामा जानु, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर यात्रामा जानु, पितृहरूलाई खुसी बनाएर केही यसो फुल, सेतो फुल पानी चढाएर यात्रामा जानु विशेष काम बन्नेवाला छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र सँगसँगै आज विशेष पर्व सोमबार प्रदोष व्रत, सोम विशेष शिवजी प्राधान्य, प्रदोष व्रत विशेष शिवजी प्राधान्य, यस अर्थमा सोम प्रदोष व्रत विशेष मानिन्छ आजको लागि। अनि सँगसँगै गोविन्द द्वादशी पनि परेको छ, यो विशेष पर्व पनि परेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज सजिलैसँग कामहरू बन्नेछन्। आर्थिक लाभ मिल्ने खालको समय छ। कसैबाट समर्थन पनि पाइएला।
वृष राशि,
वृष राशिका लागि भने व्यापार व्यवसायमा उन्नति हुनेछ। आत्मविश्वास र पराक्रममा पनि वृद्धि भई धनलाभ हुने दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आर्थिक काम बन्छ, तर काम गर्दा भने धेरै नै जोगिनुहोला। यात्राको योग पनि रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यक्तिगत काममा समय र धन खर्च हुनेछ। काममा विघ्न बाधा उपस्थित हुन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने नयाँ काममा मन जानाले गरिरहेको काममा ओझेलमा पर्ला। तपाईँले अरूलाई गर्नुभएको बाचा पूरा हुने दिन रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने आय आर्जन राम्रो हुने दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने आज गरेको लगानीले राम्रो प्रतिफल दिनेछ। सामाजिक क्षेत्रमा पनि बढी मन जाने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने हात हतियारबाट जोगिनु पर्ने दिन छ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने काममा मन नजानाले कामहरू अधुरै रहने सम्भावना छ। मान सम्मानमा पनि आघात पर्ने देखिन्छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन खुसी हुने खालको रमाइलो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रेममा सुखद मिलनको अनुभव गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा व्यावसायिक काममा पनि सामान्य फाइदा उठाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यले साथ नदिन सक्छ। सावधान रहनुहोला। यात्राका क्रममा होस राख्नु राम्रो हुन्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:15 देखि दिउँसो 2:15 रहन्छ। यो समय चन्द्र होराको हो। केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा अमृत बेला राम्रा कामका लागि धेरै नै राम्रो मानिन्छ। विशेष काम बन्छ भनेर बताइन्छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय बिहान 7:44 देखि 9:14 रहन्छ। यो समय चाहिँ राहुकालको हो, सावधान रहनुहोला। राहुकालमा गरिएका काम, पूजा पाठ, धार्मिक, सामाजिक, व्यावसायिक सबै कामहरू बिग्रन्छन्, मुद्दा मामिला लाग्न सक्छ, झैझमेला हुन सक्छ, यसरी बताएको छ। यो कुरालाई विचार गर्नुहोला। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल भन्नेछ। यसलाई दोहद भनिन्छ। शूल दोष नाशक दोहद। शूल भन्नाले कुन दिशापट्टि तपाईँ आज यात्रामा जाँदै हुनुहुन्छ त्यो दिशापट्टि यदि शूल दोष छ भने दुर्घटना हुन्छ। दुर्घटना नपरियोस् भन्नका लागि शूल दोष नाशक दोहद खानु राम्रो मानिन्छ, यो एउटा अर्थमा। अर्को, मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि विशेष काम बन्छ वा विशेष दुर्घटनाबाट जोगिन सकिन्छ। दिमागले कसो कसो सही निर्णय गर्न पुग्छ भन्ने भनाइरहेको छ भने गर्भवती महिलाले यी चिज यदि खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइन्छ। सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ कुनै पनि मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो साइज जुरेको छ। यो रह्यो राम्रा राम्रा कामहरूको बारेमा र अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँ कहाँबाट कसरी सुन्नुहुन्छ, हामीलाई युट्युबमा कमेन्ट लेख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। यही नम्बरबाट तपाईँले युट्युब, भाइबर, मोबाइल सबै थोक चलाउन सक्नुहुन्छ। त्यहाँनिर लेखिदिनु होला, म यो ठाउँबाट यसरी सुन्छु। हामी महसुस गर्नेछौँ आगामी दिनमा तपाईँका लागि के हुन सक्छ, तपाईँ कुन देशमा हुनुहुन्छ, कुन महादेशमा हुनुहुन्छ, त्यहाँका लागि हामीले के चाहिँ सोचेर के चाहिँ बनाएर राख्न सक्छौँ कुराहरू, यो कुराकानी सोच्नेछौँ। यति रहेको छ। सँगसँगै हामी विगतमा केही हप्तादेखि ग्रहको जानकारी, ग्रहको गुण अनि दोष अनि व्यवस्थापन अनि उपचार कुराकानी राख्दैछौँ। आज हामी चन्द्र ग्रहको बारेमा कुराकानीमा जोडिँदैछौँ। चन्द्रमा पृथ्वीको नजिकमा रहेको पछिल्लो विज्ञानले उपग्रह भने पनि ज्योतिषशास्त्रले मूल ग्रह भन्छ। यसमा केही विवाद छैन। यिनीहरूले चाहिँ किन उपग्रह भने, यिनीहरूले चाहिँ किन उपग्रह भने, परिभाषा हुन्छ नि। परिभाषाका आधारमा ए दुई चार भित्ता नाप न त्यहाँ नाप भन्छ नि कहिलेकाहीँ। दुई चार भित्ता के हो? नाप्ने एउटा एकाइ हो। के हो दुई चार भित्ता? दुई चार फुट भन्छन् कसैले, कसैले दुई चार मिटर भन्छन्, कसैले दुई चार सेन्टिमिटर भन्छन्। त्यति मात्रै कुरा हो, त्यो भनाइमा फरक हो, त्यो ग्रह उपग्रह केही छैन। पूर्वीय दर्शनले आकाशीय स्वतन्त्र रूपमा उड्ने किसिमका पिण्डहरू ग्रह हुन् यसरी नै भन्दा बुझिन्छ होला। त्यस अर्थमा हामीले यो परिभाषालाई पनि थोरै बुझाउने तरिकामा राख्यौँ। आकाशमा स्वतन्त्र रूपमा परिभ्रमण गर्ने, आफू पनि घुम्ने र अर्कोलाई पनि घुम्ने, चन्द्रमा आफू पनि अक्षमा पनि घुम्छ र कक्षालाई पनि घुम्छ भन्ने अर्थमा स्वतन्त्र रूपमा घुम्ने नै ग्रह हुन् भनेर बताइन्छ भने सूर्यलाई केन्द्र बनाएर घुम्नेहरू ग्रह हुन् र त्योलाई घुम्नेहरू उपग्रह हुन् भनेर पछिल्लो समयमा भनेको त्यति मात्रै कुरा हो। त्यसमा अरू केही केही फरक छैन, त्यसलाई त्यति नै छोडिदिँदा नै राम्रो हुन्छ होला। त्यसमा गहिरेर जाने काम हाम्रो हो। ज्योतिषशास्त्रमा पढ्ने, अध्ययन गर्ने, खोजबिन गर्ने, के गर्ने कसो गर्ने, राम्रो कुरा कसरी पत्ता लगाउने भन्ने कुरा हाम्रो रहन्छ। ज्योतिषशास्त्र अन्तर्गतको कुरा त्यसमा छोडिदिउँ। अब चन्द्रमाले दिने कुरा अन्तर्गतमा सूर्यले तापक्रम दिन्छ, तातो तातो बनाउँछ। तातो मात्रै बनाएर हुँदैन, चिसो पनि चाहिन्छ, सेलाउनु पनि पर्छ। तातोको तातै गरौँ भने त कुरा बिग्रन्छ। त्यस अर्थमा हरेक दिन दिवाकर सूर्यनारायण, निशाकर रातिको देवता चन्द्रमा, निशाकर चन्द्र देवता, दिवाकर दिन देवता। रात्रिकालीन अवस्थामा चन्द्रमाको प्रभाव रहेका कारणले गर्दा तातेका चिजहरू बिस्तारै बिस्तारै सेलाउँछन्। चन्द्रमाको आफ्नो प्रभाव हो, चिसो बनाउँछन्। चन्द्रमाको त्यो मात्र नभएर मनोमय कोष अन्तर्गतको, जागृति अन्तर्गतको, उत्पत्ति अन्तर्गतको कुराकानी रहन्छ। जहिले घाम लागेको लागै लागेको लागै गरेको ठाउँमा मरुभूमिमा चिजबिजहरू उम्रदैनन्, उम्रदै उम्रदैनन्। चन्द्रमाको जहाँ सानिध्यता रहन्छ नि, बलवत्ता रहन्छ, त्यहाँ मात्र उम्रन्छन्। त्यस अर्थमा चन्द्रमाले औँसी अनि पूर्णिमा बनाइरहेको हुन्छ। चन्द्रमाको पनि आफ्नो किसिमको बलवत्ता र न्यूनता, कमजोरी अवस्था रहन्छ, त्यसले केही प्रभाव अनि असर गरिरहेको हुन्छ। यो चन्द्रमा हामीलाई यति धेरै काम दिने किसिमको ग्रह हो। अब यो चन्द्रमा मनसो जात भनेर हामीले अस्ति पनि कुराकानी जोडेका थियौँ। मन एव मनुष्याणाम कारणम बन्धमोक्षयोः, यो पनि जोडेका थियौँ। सँगसँगै यो पागल भन्ने एउटा कविता लेख्नुभयो लक्ष्मीप्रसाद देवकोटाज्यूले। यो कवितामा के के कुरा लेखिएको छ एउटा पक्ष हो भने पागल भन्ने कविता शब्दलाई उतापट्टि अङ्ग्रेजीमा उल्था गरेर अहिले पनि संसारका अन्य विश्वविद्यालयहरूमा पढाइ हुन्छ। Lunatics, a kind of mental illness भनेर बताइन्छ मेडिकल टर्मोलोजीले। लुनेटिक्स भनेको चाहिँ एक किसिमको दिमागी कमजोरी हो भनेर बताइन्छ। पागलपनसँग, लुनेटिक्ससँग, लुनार इक्लिप्स चन्द्रग्रहणसँग, सोलार इक्लिप्स र लुनार इक्लिप्स त हामीले बुझेका हौँ, सूर्यग्रहण र चन्द्रग्रहण बुझेका हौँ। यो लुनेटिक्ससँग, पागलपनसँग किन चाहिँ अ काइन्ड अफ मेन्टल इलनेससँग किन चाहिँ चन्द्रमालाई जोडेको होला? केही न केही सम्बन्ध छ कि? त्यही कुरा जोड्न खोज्दैछौँ। पागलपन यदि बढ्दैछ, आउँदैछ भने विचार गर्नुपर्छ चन्द्रमाको कमजोरी हो, चन्द्रमाको बलवत्ता पुगेन। फेरि जोड्छौँ हामी यहाँनिर यो मानसिक सन्तुलन गुमाएका मान्छेहरू चाहिँ औँसी पूर्णिमामा अलिक बढी चुदुरबुदुर गर्छन् अरे, अलिक बढी तिनीहरूले आफ्ना एक्टिभिटिजहरू देखाउँछन् अरे। फेरि यो किन यस्तो भयो? औँसी अनि पूर्णिमा त चन्द्रमाकै कुरा हो, full moon and dark moon चन्द्रमाकै कुरा हो। केही न केही सम्बन्ध पक्कै छ यसमा। सामान्यतया बुझ्ने हो। अब त्यो अनुसन्धाताहरू, डाक्टर साहबहरू, ज्योतिषी गुरुहरू उहाँहरूले खोज्नुहुन्छ, खोज्ने कामहरू हामी खोजौँला हाम्रा कामहरू। तर बुझ्ने कुरामा चाहिँ के छ भने मानसिक सन्तुलन गुम्न थाल्यो भने पूर्णिमाको दिनमा सेतो कपडा लगाउने, सेतो खानेकुरा खाने, मजाले ध्यान गर्ने, चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, सोहम, सास लिँदा सो, छोड्दा हम, सोहम सोहम अभ्यास गराउनुहोस्। केही हप्तामा तपाईँले पागलपन भएको व्यक्तिलाई बिस्तारै बिस्तारै नर्मल, सामान्यकरण हुँदै गएको महसुस पाउनुहुनेछ। यति कुराकानी राख्यौँ आजको यस खण्डमा। हामीलाई तपाईँ सुन्नुहुन्छ, कस्तो लाग्छ, तपाईँको सुझाव प्रतिक्रिया राख्नुहोला। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।